नमस्ते सबैलाई। यस भिडियोमा हामी सबैलाई स्वागत गर्दछौँ। यस भिडियोमा हामी भेस्टिज ज्ञानोडर्माको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामी भेस्टिज ज्ञानोडर्माको फिचर्स, डोजेस, बेनिफिट्स तथा रोगहरू जसमा भेस्टिज ज्ञानोडर्माको प्रयोग गर्न सकिन्छ, यी सम्पूर्ण कुराको आज छलफल गर्नेछौँ। यी सम्पूर्ण जानकारीहरू प्राप्त गर्नका लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Now let's dive into the video. The first question is, what is Ganoderma itself? हामी भेस्टिज ज्ञानोडर्मालाई क्याप्सुलमा देख्छौँ, तर ज्ञानोडर्मा एक प्रकारको च्याउ हो। हामीलाई प्रयोग गर्न सजिलो होस् भनेर भेस्टिजले क्याप्सुलमा राखेको हो। ज्ञानोडर्मा च्याउ, जसलाई रेसी पनि भनिन्छ, अहिलेको समयमा ज्ञानोडर्माबाट क्याप्सुल र टुथपेस्टसम्म बनेको छ। यसलाई जडीबुटीको राजा भनेर चिनिएको हुनाले यसलाई विश्वभरि नै प्रयोग गरिन्छ। यसलाई चीन र जापान जस्ता देशमा प्राचीन समयदेखि प्रयोग गरिएको पाइन्छ। Now the second question is, what are the features or ज्ञानोडर्माका विशेषताहरू के के हुन्? The first point is, विभिन्न तथ्याङ्क रिसर्च अनुसार ज्ञानोडर्मा जडीबुटीको दुनियाँमा राजा भनेर चिनिन्छ। नम्बर 2, यसले हाम्रो शरीरको अथवा हाम्रो शरीरभित्रको सबै कोशिकाहरूलाई एन्टिभाइरस जस्तै स्क्यान गरेर कुनै खराबी अथवा इन्फेक्सन देखिएमा हटाउने काम गर्दछ। नम्बर 3, यसमा पावरफुल एन्टिअक्सिडेन्ट हुन्छ जसले हाम्रो शरीरको इम्युन सिस्टमलाई बलियो बनाउँछ। नम्बर 4, ट्युमर र गाँठालाई नष्ट गर्नमा यो एकदमै प्रभावशाली रहेको छ। नम्बर 5, विभिन्न रिसर्च अनुसार यसमा क्यान्सर सेल्सलाई नष्ट गर्न सक्ने क्षमता रहेको हुन्छ। नम्बर 6, यसमा 280 न्युट्रिएन्ट्स हुने गर्दछन्। नम्बर 7, शरीरलाई भित्रबाट सफा गर्दछ र फ्री रेडिकल्सलाई बाहिर निकाल्छ। यी भए भेस्टिज ज्ञानोडर्माका सातवटा फिचर्सहरू। अब यसलाई प्रयोग गर्न सकिने 10 रोगहरूको बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। नम्बर 1, हाम्रो पहिलो लिस्टमा रहेको छ क्यान्सर। ज्ञानोडर्मामा क्यान्सर प्रतिरोधी गुणहरू देखाइएको छ। विशेष गरी यसले क्यान्सर सेल्सहरूको वृद्धिलाई रोक्न र केही प्रकारका क्यान्सरहरूमा एपोप्टोसिस वा सेलहरूको डिस्ट्रोय गर्न मद्दत गर्न सक्छ। यो केमोथेरापी र विकिरणको साथसाथै सहायक उपचारको रूपमा पनि प्रयोग गरिन्छ। Number 2, heart disease. ज्ञानोडर्माले ब्लड प्रेसर र कोलेस्ट्रोल लेभल घटाएर र रगत जम्नबाट रोकेर हार्ट अट्याकको समस्यामा सुधार गर्न हेल्पफुल भएको देखिएको छ। यसले रगतको अक्सिजन बोक्ने क्षमतालाई पनि सुधार गर्छ, जुन मुटुका लागि फाइदाजनक हुन्छ। Number 3, chronic fatigue syndrome. ज्ञानोडर्माले energy level बढाउन र थकान कम गर्न मद्दत गर्न सक्छ। त्यसकारण यसलाई क्रोनिक फेटिग सिन्ड्रोमबाट पीडितहरूका लागि बेनिफिसियल मानिन्छ। यो एक नेचुरल एडाप्टोजेन पनि हो जसले शरीरलाई तनावसँग सामना गर्न मद्दत गर्दछ। Number 4, chronic bronchitis. Bronchitis श्वास सम्बन्धी समस्या भएकोले यसलाई त्यहाँ समेटेका छौँ। ज्ञानोडर्माले श्वास नलीमा सुजन कम गर्न र श्वास प्रश्वासको कार्यमा सुधार गर्न मद्दत गर्दछ। यसले क्रोनिक ब्रोन्काइटिसबाट पीडितहरूका लागि उपयोगी बनाउँछ। यो एक प्राकृतिक कफनाशक पनि हो जसले ब्रोन्कियल ट्युबहरूबाट बलगम हटाउन मद्दत गर्दछ। Number 5, sugar. ज्ञानोडर्माले रगतमा भएको चिनीको स्तरलाई कन्ट्रोल गर्न मद्दत गर्न सक्छ। यसले मधुमेहबाट पीडितहरूका लागि उपयोगी उपचार बनाउँछ। यसले इन्सुलिन सेन्सिटिभिटीलाई पनि सुधार गर्दछ, जुन डायबिटिज म्यानेजमेन्टकोमा महत्त्वपूर्ण भूमिका निभाउँछ। Number 6, chronic kidney disease. ज्ञानोडर्माले मृगौलाको कार्यप्रणाली सुधार गर्न र किडनी ड्यामेज हुनबाट जोगाएको तथ्यहरूले देखाएको छ। यसले पुरानो मृगौला रोगबाट पीडितहरूका लागि उपयोगी उपचार बनाउँछ। त्यसकारण Ganoderma is good for kidney भनेर कमेन्ट गरिदिनुहोला। यस्तै भिडियो हेर्न यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला। Now number 7, liver disease. सातौँ नम्बरमा रहेको छ लिभर डिजिज। अहिलेसम्म थुप्रै शोधबाट जानकारी मिलेअनुसार ज्ञानोडर्माले लिभर फङ्सनलाई सुधार गरेको, लिभरलाई ड्यामेज हुनबाट जोगाएको र लिभरको सरसफाइ अथवा डिटक्सिफिकेसनमा एकदमै हेल्पफुल रहेको पाइन्छ। Number 8, high blood pressure. ज्ञानोडर्माको प्रयोगबाट नर्मली हाई बीपी नर्मल लेभलमा आउने देखिएको छ।
ज्ञानोडर्माले ब्लड प्रेसरलाई कम गर्नुका साथै सम्पूर्ण हार्टको हेल्थमा लाभदायक रहेको छ। त्यसैले ज्ञानोडर्मा उच्च रक्तचापको लागि प्रभावकारी रहेको छ। नम्बर 9, आइसोमेनिया। आइसोमेनिया भनेको सुत्न नसकिने रोग अथवा अनिद्रा पनि भन्न सक्छौँ। ज्ञानोडर्माले स्लिप क्वालिटी सुधार गरिएको देखिएको छ। यसले आइसोमेनिया अथवा अनिद्रालाई इफेक्टिभ ट्रिटमेन्टको रूपमा साबित हुन्छ। Number 10 and last, HIV or AIDS. HIV एड्समा रोगीको इम्युन सिस्टम कम हुने गर्दछ। यस्तो अवस्थामा ज्ञानोडर्माले इम्युन सिस्टमलाई बढावा दिने काम गर्दछ। यसले गर्दा ज्ञानोडर्मा HIV एड्सको लागि प्रभावकारी उपचारको रूपमा भूमिका निर्वाह गर्न सक्छ। भिडियोको अन्तिममा कृपया सानो जानकारी, तपाईलाई कुनै पनि समस्या छ भने शारीरिक समस्या सम्बन्धित व्यक्तिसँग सल्लाह सुझाव लिएर मात्र प्रयोग गर्नुहोला। हुन त ज्ञानोडर्मा भेस्टिजमा कुनै पनि साइड इफेक्ट गरेको पाइएको छैन, तर पनि आफ्नो हेल्थको लागि हो भनेर कृपया त्यसको लागि एक कदम अगाडि आउनुहोला। धन्यवाद। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनुहोला। Thanks for the watching. Bye bye. See you in the next video.